हिट नेपाल छिटो छिटो, छोटो तर साह्रै मिठो, यो हो हिट नेपालको हिट नेपाल छिटो छिटो। चलचित्र जात्रै जात्राले अकस्मात वैशाख 27 गतेबाट जेठ 3 गतेलाई रिलिज डेट सार्दा पहिले नै रिलिज डेट तय गरेर बसेका नायक पल शाह र नायिका वर्षा शिवाकोटीको वीर विक्रम 2लाई के पर्न सक्छ असर, आजको हिट नेपालमा विशेष कुराकानी हुनेछ। साथमा चलचित्र ए मेरो हजुरको जिन्दगी नै भन्दिन बोलको गीतको युट्युबमा 1 नम्बरमा कब्जा, आजको हिट नेपालमा यी दुई विषयमा छोटो मिठो कुराकानी हुनेछ। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। सबैभन्दा पहिला हामी तपाईँलाई नायक अनमोल केसी र नायिका सुहाना थापाको मुख्य भूमिका रहेको चलचित्र ए मेरो हजुर 3 को गीतको ट्रेन्डिङ कब्जाको बारेमा कुराकानी गर्दैछौँ। तपाईँलाई थाहा नै छ, चलचित्र ए मेरो हजुर 3 को गीत शुक्रबार सार्वजनिक भएको थियो र शुक्रबार सार्वजनिक भएको यो गीतले आइतबार यो समाचार तयार पार्दासम्म करिब 12,72,000 भन्दा बढी भ्युज पाएको छ र यसले नेपालको नम्बर 1 ट्रेन्डिङमा आफ्नो कब्जा जमाएको छ र नम्बर 1 ट्रेन्डिङमा आएसँगै यो गीतको जुन खालको सफलता छ, जुन खालको उचाइ छ, त्यसले सिनेमाको व्यापारमा पनि असर गर्ने र यसले फाइदा पुग्ने विश्वास गरिएको छ। नायक अनमोल केसीको यसभन्दा अगाडि रिलिज भएका चलचित्रका ट्रेलर गीतले 1 नम्बर ट्रेन्डिङमा खासै स्थान जमाउन नसकेको अवस्थामा ए मेरो हजुर 3 को गीतले भने यसपटक गतिलो तरिकाले दर्शकको साथ पाएको छ र दर्शकले अत्याधिक मात्रामा यो गीतलाई पनि मन पराउनु भएको छ। गीतको कोरियोग्राफीमा केही समस्या देखिएको छ, तर गीतको जुन खालको लोकेसन छ, जुन खालको कलाकारको केमिस्ट्री छ, त्यो भने गजबको छ। त्यसैले नम्बर 1 ट्रेन्डिङमा यो गीतले स्थान जमाएको छ। तपाईँलाई यो गीत कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, अब तपाईँलाई हामी चलचित्र ए मेरो हजुर 3 को गीतको नम्बर 1 ट्रेन्डिङको विषयमा जानकारी गराइसकेपछि अब तपाईँलाई हामी चलचित्र जात्रै जात्राको रिलिज डेट पोस्टपोन हुँदा चलचित्र वीर विक्रम 2लाई पर्न सक्ने असरको बारेमा कुराकानी गर्दैछौँ। तपाईँलाई थाहा नै छ, चलचित्र जात्रा जात्राको एउटा गीत आज सार्वजनिक भएको छ र माया पिरीमा बोलको गीत सार्वजनिक भएसँगै यो सिनेमाले पनि एक प्रकारले चर्चा पाएको छ र यो सिनेमा फागुनको 17 गतेबाट रिलिज हुने चर्चा थियो र फागुनको 17 गते रिलिज तय भइसक्दा नायक विपिन कार्कीको दुर्घटनामा परेर खुट्टा फ्र्याक्चर भएपछि यो सिनेमाको रिलिज डेट सरेको थियो र सिनेमाको रिलिज डेटलाई वैशाखको 27 गते फाइनल गरिएको थियो। तर दाल भात तरकारी भन्ने सिनेमा वैशाखको 20 गते सरेपछि विशेष गरी हरिवंश आचार्य र यसको टिमको आग्रहमा चलचित्र जात्रै जात्रालाई जेठको 3 गते सारिएको छ र जेठको 3 गते यो सिनेमा सरेपछि अब क्ल्यास हुने भएको छ नायक पल शाह र नायिका वर्षा शिवाकोटीको मुख्य भूमिका रहेको चलचित्र वीर विक्रम 2सँग। हो दर्शकबिन, वीर विक्रम 2 जसले पहिले नै जेठको 3 गतेलाई प्रदर्शन मिति तय गरेको थियो र मिलन चाम्सको निर्देशनमा तयार भएको यो सिनेमालाई विशेष गरी वर्षा शिवाकोटी, पल शाह र नाजिर हुसेनको केमिस्ट्रीले गर्दा पनि चर्चामा ल्याइरहेको छ। अब जात्रै जात्रा जुन वर्षा राउत, त्यस्तै गरी विपिन कार्की, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ रविन्द्र झा, रविन्द्र सिंह बानियाको मुख्य भूमिका रहेको छ र जात्रा भन्ने सिनेमाले पनि निकै राम्रो कमाई गरिसकेको अवस्थामा जात्रै जात्रा दर्शकको लागि प्रतीक्षामा पनि छ। यो अवस्थामा अब कन्टेन्ट भर्सेस कन्टेन्ट र स्टारको लडाइँ हुने देखिएको छ। नायक पल शाहको लागि एउटा चुनौती पनि हो कि उनले जात्रै जात्राको जुन चुनौती छ, अन्तिम समयमा आएर जुन चुनौती बनेको छ, त्यो चुनौतीलाई कसरी चिर्ने हुन्, त्यसको लागि भने हामीले समय आएपछि नै कुर्नुपर्नेछ। स्टार भर्सेस कन्टेन्टको लडाइँ हुने देखिएको छ दर्शकवृन्द जेठको 3 गतेबाट। तपाईँलाई के लाग्छ, जात्रै जात्रा जेठको 3 गते सर्दा यसको प्रत्यक्ष असर नायक पल शाह र उनको करियरलाई कतिको पर्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ, किनकि 17 गते भन्ने सिनेमा रिलिज भइसकेपछि एक वर्षभन्दा बढी समय नायक पल शाहको हलमा फिल्म रिलिज भएको छैन। त्यस कारणले गर्दा पनि उनको लागि वीर विक्रम 2 विशेष रहेको छ भने जात्रै जात्रा एउटा सफल भइसकेको सिनेमा हो र यसको जुन सिक्वल छ, यो सिक्वललाई पनि दर्शकले अत्याधिक मात्रामा प्रतीक्षा गरिरहनु भएको छ र जेठ 3 गते सिनेमा जात्रै जात्रा सर्दा वर्षा शिवाकोटी र नायक पल शाहलाई विशेष तनाव हुने देखिएको छ। तपाईँलाई के लाग्छ, यसले तनाव बढाउँछ या यसलाई सामान्य रूपमा लिन सकिन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामीले तपाईँलाई ट्रेन्डिङमा नायक अनमोल केसी र सुहाना थापाको कब्जाको बारेमा कुराकानी गऱ्यौँ र जात्रै जात्रा जेठको 3 गते सर्दा वीर विक्रम 2लाई पर्नेछ असर, यसको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई आजको हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुरा मात्रै हिट छन्।